मलाई एउटा चित्त कुरा चाहिँ चित्त नबुझ्ने भनेको पर्सनली जस्तै जति पनि कन्टेन्ट क्रिएटरहरू छ उनीहरूले चाहिँ काहीँ न गए काहीँ गएर स्ट्रगलको स्टोरी सुनायो भनेदेखि कमेन्टमा आउँछ तिमीहरूको नि स्ट्रगल हुन्छ भन्ने टाइपको क्या तिमीहरू।
के गरेको छ र भिडियो त बनाएको छ नि, हरेक दिन त खाते भनेर त्यो सुन्नुपर्छ, त गधा त यस्तो उस्तो भनेर सुन्नुपर्छ।
एक्ज्याक्टली है।
त्यो पनि एउटा किसिमको त हुन्छ नि, त्यो माइन्डमा कस्तो पर्छ मान्छेलाई। हामीलाई पो we have thick skin already, तर इनिसियली स्टार्ट गर्ने मान्छेहरूलाई त
धेरै टर्चर हुने यार त्यो त। तपाईँले 14 वर्षको उमेरमा सुरु गर्नुभएको होइन, अनि भनौँ न त्यो हेट कमेन्टबाट त स्केप गर्नै सकिन्न नि होइन।
हजुर। अँ
कति त्यो 14 वर्षको उमेरमा कन्टेन्ट क्रिएसन गर्नुभयो, अनि त्यो जब त्यो नेगेटिभ कमेन्टहरू आउनु थाल्यो नि त्यति बेला त्यो टाइममा झन् कति
त्यति बेला त म रुन्थेँ उहाँमाथि।
है।
अँ के गर्नु त अब, के गर्नु सकिँदैन थियो, रुने गरेर।
अहिले हेर्दाखेरि त्यो 14 वर्षको बेलाको
14 वर्षमा चाहिँ आएको थियो नि इनिसियल स्टार्ट गर्ने बेलामा, कसै चिन्दै चिन्दैन थियो नि, त्यो वान भ्युज आउँथ्यो।
तर जब तपाईँ बुम हुन थाल्यो तपाईँको कन्टेन्टहरू।
16देखि चाहिँ अलिकति हुन्छ नि त्यो कस्तो भन्ने, अब क्यारेक्टरलाई नै, मेरै क्यारेक्टरलाई नै त कस्तो यो त्यो भन्दाखेरि चाहिँ भर्खर 16 वर्षको बच्चालाई के हुन्छ भन्नु न। म त कसैलाई केही मारेको छैन, कसैलाई केही खाइदिएको छैन होइन।
राइट।
कमेडी कन्टेन्ट बनाउँदाखेरि पनि कस्तो यो त्यो हो, सी is this that भन्दाखेरि चाहिँ कस्तो के गरेको छु जस्तो हुने क्या मलाई चाहिँ।
किन लाग्छ तपाईँलाई यस्तो, किन चाहिँ भइरहेछ जस्तो लाग्छ? Because म पनि त्यो कुरा आफूले कहिले सोध्छु क्या, हुन्छ नि म आफ्नै काम गरिरहेको छु होइन। अब होला, अब हाम्रो त कमेडी गर्ने भएको कारणले फेरि कसलाई कतिखेर कसलाई के भनिन्छ त्यो कारणले मेबी हुनसक्छ भन्छु होइन। तर युजली हेर्दाखेरि किन चाहिँ मान्छेहरू रिसाइरहेछ हामीसँग जस्तो लाग्दैन तपाईँले कहिले?
बुढीसँग झगडा हुन्छ होला होइन, मेबी।
मेबी Because तपाईँले आफ्नो कन्टेन्ट गरिरहनु भएको छ मजाले होइन, कसैलाई हाम्रो एक्ज्याक्ट तपाईँले भनेपछि कसैलाई हाम्रो
अँ कि त ब्रेकअप भएको बेला ठ्याक्क म उफ्रिँदै गरेको भिडियो आयो भने यसलाई ब्रेकअप भएर चाहिँ यसको अनुहार देख्नु पऱ्यो भनेर रिस हुन्छ, नउफ्री।
सोच्नुहुन्छ कहिले काहीँ तपाईँले किन चाहिँ मान्छेले मलाई भनिरहेछ?
अब उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि maybe they are not happy in their life. अनि त्यसपछि हुन्छ नि अब हामी त इजी टार्गेट हो कि कहाँ गएर पोख्ने कमेन्टमा जहाँ नाम भने अनोनमसली चाहिँ एउटा फेक प्रोफाइल बनाएर गर्न सजिलो छ नि त, भडास निकाल्ने। सो हामी चाहिँ इजी टार्गेट चाहिँ हो क्या।
कहिले भेट्नु भएको छ रियल लाइफमा भनेको?
अब एकचोटि एउटा आन्टीले, म त्रिसारामा न्यु इयरको बेलामा साथीहरूसँग जे होस् इन्फ्लुएन्सरहरू पनि कति धेरै हुनुहुन्थ्यो होइन, परबाट मलाई हाई भनेर म देखिनँ त्यतिखेर, because म आफै चिल गरिरहेको थिएँ नि त होइन, पुरै ब्याग स्याग राखेर तेरो एटिट्युड बढी भयो त्यसलाई म हानिदिन्छु भनेर मेरो ब्याग समात भनेको त्यसको छोरीलाई हो है कसलाई भने यसलाई म हानिदिन्छु, she was drunk maybe I don't know, म यसलाई हानिदिन्छु भनेर हुन्छ नि।
हो र the fuck हो र?
म के गर्नु, म भर्खर खाइरहेको छु कि म त्यहाँ मोमो।
ल भाइ कसम यार, अचम्म यार।
म त त्यतिखेर चाहिँ हुन्छ नि अब फर्स्ट इन्टरेक्सन चाहिँ त्यही भएको थियो।
हजुर फर्स्ट एभर त्यो ऊ इन्टरेक्सन त्यो हो, त्योभन्दा अगाडि चाहिँ भएको थियो नि तपाईँको?
अँ त्यही हान्ने पिट्नै आएको मलाई त डरै लाग्यो।
ल यार यो त साइको भयो त यार है।
अँ
मेबी सिज लाइक अलि मेन्टली इल हो किन
drunk maybe she was very drunk.
She was drunk, त्यही त नर्मल सोबर भएको मान्छेले त्यस्तो गर्नु नपर्ने हो नि त।
अँ
त्यो भएपछि झन् अलिकति ऊ फिल भएन तपाईँलाई, ल मा अब त बाटो हिँड्नु नि टेन्सन हुन्छ क्या भनेर
म त हाँस उठ्यो अब त्यो आन्टीले के अब आन्टी त्यस्तो अब छोरा उसकै छोरीको उमेरको मान्छेले यसो गरेपछि त के भन्नु, अब स्याड फिल भयो उसलाई, अब के भन्नु।
है। कसरी युजली चाहिँ कसरी ट्रोलहरू कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
म त त्यही हो, रुन्छु होइन, रुँदिनँ आजकल त, तर नराम्रो त लागिहाल्छ नि होइन।
रुने नै हो
एक दुई दिन चाहिँ कस्तो माइन्ड त फक्टअप हुन्छ कहिलेकाहीँ चाहिँ कुनै कमेन्टहरू देख्यो भने चाहिँ।
है, डिएमहरू त्यस्तै आउने होला।
अँ अँ क्रेजी कहिलेकाहीँ चाहिँ एकदम बिलो the belt गएको कमेन्टहरू चाहिँ म चाहिँ हुन्छ नि ह्यान्डल गर्न सक्दिनँ अहिले पनि, तर पहिला जस्तो चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
कहिले चिजै छोडिदिनु जस्तो लाग्यो लागेन तपाईँलाई?
त्यस्तो छ।
लागेन?
अँ
यो फिल्ड यार के यार मान्छेले झन् इन्टरटेन गरिरहेको छु त्यसमाथि माया पनि गरिरहनु भएको छ, राइट
अनि तर एट the सेम टाइम अब माया पनि गर्नुहुन्छ नि त, सो त्यो भएर चाहिँ I can not let the haters win जस्तो हुन्छ क्या।
है?
मैले बन्द गरेँ भने त they one नि त, this is the battle जस्तो फिल हुन्छ।
They one exactly. तपाईँलाई लाग्दैन कोही बेला यो जति पनि कमेन्टहरू आउँछ तपाईँले प्रोफाइल खोलेर हेर्नुहुन्छ त्यो मान्छेहरूको
कहिलेकाहीँ त खोलिदिन्छु म त, बाल्यो भ्यू बाई आयो भने मतलब म त हेरिदिन्छु, खोलेर हेरिदिन्छु, अनि लाइक पनि गरिदिन्छु कहिलेकाहीँ त्यसको भिडियोहरूमा।
है? उनीहरूको फोटोहरू हेऱ्यो भनेदेखि हुन्छ नि
कोही आमा मदर अफ टू हुने के, ओम नमः शिवाय त्यस्तो राख्ने के, भगवान्को जो मान्छे चाहिँ हुन्छ नि जय शम्भो त कमेन्टमा चाहिँ त साले अनि हुन्छ त्यस्तोहरू चाहिँ जो मान्छे चाहिँ हुन्छ नि भक्त गर्ने हुन्छ नि कमेन्टमा क्याप्सन उनीहरूको बायोमा राखेको हुन्छ नि त, ओम नमः शिवाय, अनि त्यसपछि मदर अफ टू अनि न्यू मम, उनीहरू चाहिँ हुन्छ नि त्यो चाहिँ।
राइट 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 तपाईँले त केटीहरूको बढी आउँछ क्या हो?
अब मलाई चाहिँ अँ केटी केटा, म त केटाहरूको पनि टन्नै आउँछ।
हो युजली अब राम्रो केटीलाई त्यस्तो केटाहरूले गर्दैन नि त होइन।
अँ
तपाईँ छोरी मान्छेको दुश्मन छोरी नै हुनुहुन्छ, केटीहरूको बढी आउँछ जस्तो लाग्छ मलाई तपाईँले।
दुवै।
दुवै आउँछ? हामीलाई चाहिँ छोरा मान्छेको बढी आउँछ क्या। म त।